अनि हाम्रा के अरे
अब शेष घले दाई आउन लागेको छ,
बस्नुहुन्छ, प्रेम घाटी बस्नुहुन्छ, अन्य मेम्बरहरू सम्पूर्ण
देखिसक्नु भएको छ शेष घले दाई अनि पत्रकारहरू।
जति पनि हाम्रो
यो अगाडिपट्टिको मान्छे बोकिराखेको चाहिँ नि
आइसिसीका यस के अरे
कुलवीर भिसीको स्ट्याचु हो। प्रथम भिसी हुनुहुन्छ उहाँ। गोर्खालीहरूको एउटा गौरवको कुरो, हाम्रो 13जना भिसीहरूमा उहाँ प्रथम भिसी हुनुहुन्छ, प्रथम भिसी हुनुहुन्थ्यो।
ज्ञान र बलिदान गरेर जुन एउटा के अरे गर्नुभयो,
प्रथम भिसीकै उसमा चाहिँ नि उहाँले माल्यार्पण गर्नुहुन्छ। त्यहाँबाट बाजागाजाको साथमा हामी उता जान्छौँ।
उहाँले आज माल्यार्पण गर्नुहुन्छ। त्योभन्दा पहिला प्लिज सबै अगाडि यतापट्टि साइडमा बसिदिनु होला। हाम्रा धर्मगुरुहरूले आज सम्पूर्ण हाम्रो वीरगति प्राप्त गर्नुको वीर गोर्खा र अनि सम्पूर्ण नेपाली जन संसार विश्वमा जो जो नेपालीहरू वीरगति प्राप्त गर्नुभयो उहाँहरूको आत्मा शान्तिको लागि उहाँहरूले मन्त्र पढ्नुहुनेछ पहिला। त्यसपछि फेरि एलआरएन युकेका अध्यक्षजीले पार्टीलाई रिट दिनुहुनेछ। अनि पाइपको साथमा चाहिँ प्रमुख अतिथिले त्यहाँनिर रिट चढाएपछि पाइप 15 मिनटबाट
पानी परेर अलिकति गडबड भयो, तैपनि सबैहरू रमाइलो भइराखेको छ। सबै धेरै मान्छेहरू आउनु भएको छ। पानीले गर्दाखेरि अलिकति गडबड भयो। अब युकेको चाहिँ अब तपाईँहरूलाई थाहा छ होला, तिनवटा डब्लुको चाहिँ कहिले भरोसा हुन्न, वेदर, वर्क अनि अर्को एउटा डब्लु त तपाईँहरूलाई धेरैले थाहा छँदैछ।
पानी पर्यो यार।
अब मन्त्रको साथमा सुरु भयो।
अहिले चाहिँ लामा र
अब हाम्रो बुद्धिस्ट लामाजीबाट मन्त्र पढ्दै
मन्त्र पढ्दै हुनुहुन्छ। शेष घले दाई चाहिँ त्यहाँ माल्यार्पण गर्नको लागि अहिले शेष घले दाईले चाहिँ रुइत लगेर भिसीको उसमा चाहिँ माल्यार्पण गर्दै हुन्छ। अलि अगाडि गएर खिच्यो रमेश, यहाँ हो, त्यहाँ गएर यहीँ नजिकै आएर खिच्दै नै हुनुहुन्छ। यस्तो गरिदिने, यस्तो ल ल
हजुर यस्तो साइजको फोटो खिचाउनु, शालिग सहितको फोटो
दाई, welcome to युकेमा। अहिले हामी बसेको यो चाहिँ पहिलो भिसी कुलवीर थापाको स्ट्याचु हो यो चाहिँ, तपाईँहरू कसैलाई थाहा छैन भने। ओके
अन्य।
सोल्टी
अब जाने त होला, पानी ठ्याक्क रोकियो हेर्नु न।
पानी रोकियो ल।
यो पर्छाइहाल्यो। म त ऊ सम्झेँ नि दाइ।
ब्रुनाई
होइन।
नमरी।
अहिले हामी अल्डरसटको यो भिसीको स्ट्याचुबाट अब मिटिङ हुने ठाउँमा जाँदैछौँ, प्यालेस बैंकेट हलमा, जुन चाहिँ तपाईँहरूले मैले योभन्दा पहिलाको भिडियोमा पनि लगाएको छु। कस्तो छ त्यो छ के हेर्नु पर्ला भने त्यो हेर्नु होला। आज पानी परे पनि ठुलो जनसहभागिता चाहिँ ठुलो भएको छ, तपाईँहरूले देख्नु भएको होला। यहाँ शेष घले हाई लेभल कमिटीको अध्यक्ष शेष घलेको आजको एकताको अधिवेशन हेर्नको लागि आएको छ। Come on!
आइहाल्नुहोस् त।
ओइ,
वकिल आएको छ नेपालबाट आएन, मैले देखेन त।
आएन यो?
द प्यालेसमा जाने हो अहिले, द प्यालेसमा यहाँ जाने हो।
किन स्टप हो यहाँ? किन स्टप हो? किन स्टप हो यहाँ भने?
अगाडि बढ्नु हजुर।
अगाडि बढ्नुपर्छ क्या त्यहाँ मान्छेहरू त्यो उसमा। मुभ अन गर्नु पऱ्यो नि।
राम्रो भयो नि।
पाडेको छ मान्छे यार, मा पाडेको छ नि मान्छे नराम्रो।
ल प्लिज हामी अगाडि बढौँ हजुर।
अब यहाँबाट प्यालेस बैंकेट हलमा जानको लागि चाहिँ यो फाइनल आरबी होला, एफआरबीमा आइपुग्यो।
त्यही त मैले उसले इन्टरभ्यू दिनु लाग्छ क्या, इन्टरभ्यू दिनु लाग्छ उहाँ आउँछ क्या।
शेष घले दाइ चाहिँ ल अब अगाडि मुभ हुँदैछ।
अलि लामो लामो कदम गरिदिनुहोस्। बाटोमा
धन्यवाद। आज हामी
नाच नाच। अब यही हेल्थ र सेफ्टीले गर्दाखेरि हो, नत्र त नाचिहाल्ने।
दाइको लाइभ जानु पर्यो।
अब हामी प्यालेस बङ्केट हलमा आइपुग्नै लागेको छ, जुन चाहिँ ठाउँमा चाहिँ एकताको वैधानिक मिटिङ हुँदैछ। आज एकताको मिटिङ डाक्टर शेष घले दाई यहीँ आउँदै हुनुहुन्छ। मान्छे तपाईँहरूले देखिहाल्नु भएको छ, यहाँबाट लाइन मैले यहाँबाट देख्नै सकेको छैन। अब हामी यहाँबाट चाहिँ वैधानिक चिप प्याटर्न, अब हामी बङ्केट हलभित्र बस्दैछौँ।
दुईटा चिप प्याटर्न प्याटर्न चिप प्याटर्न दुईटा प्याटर्न पछि फर्केन।
भव्य स्वागत भएको छ आज हाम्रो हाई लेभल कमिटीको अध्यक्ष डाक्टर शेष घले जीको विशेष उपस्थितिमा यहाँ अहिले एनआरएन युकेको एकताको अनि वैधानिक अधिवेशन हुँदैछ यहाँ।
तिनजना हाम्रो दाजुभाइ ल ल भोट आउने त ल ल तिनजना ल आउन नि एकजना ल।
कमान भोसोली
अनि हाम्रो राई समुदायको हाम्रो सरी सरी ल।
राम्रै भन्थ्यो यो। अहिले हामी प्यालेस ब्याङ्केट हलभित्र पसेका छौँ, जुन चाहिँ ठाउँमा डाक्टर शेष घलेको प्रमुख आतिथ्यमा आज एनआरएन युकेको एकताको महाधिवेशन, एकताको साथै वैधानिकताको महाधिवेशन हुँदैछ। तपाईँहरूले देखिहाल्नु भयो होला, यहाँ बाजा गाजा साथ मान्छेहरू यहाँ ठाउँ नआँटेर माथि पनि गएको छ कतिजना चाहिँ।
यहाँहरू सबैलाई नमस्कार। साथै आजको यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घ बेलायतद्वारा आयोजना गरिएको आजको यो एकता महाधिवेशनमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू अनि विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, त्यस्तै गरी बुद्धिजीवीज्यूहरू, समाजसेवी, व्यवसायी लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई एक मुष्टमा यहाँहरूलाई आजको यो एकता महाधिवेशनमा हार्दिक स्वागत गर्दै म सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आजको यो एकता महाधिवेशन जो चाहिँ हामीले गैर आवासीय नेपाली सङ्घ बेलायतले आज यहाँ गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। र विशेष गरेर गैर आवासीय नेपाली सङ्घको यो पछिल्लो समयको यो विवादलाई मिलाएर एकता अधिवेशन गर्नका लागि सर्वोच्च अदालतको चाहिँ यो परमादेशबाट चाहिँ गठित उच्च स्तरीय संयन्त्रको संयोजक गैरआवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका पूर्व अध्यक्ष शेष घलेज्यूलाई आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले यहाँ उहाँलाई ग्रहण गर्न पाउँदा हामी एकदमै हर्षले विभोर भएका छौँ र हामीले एकदमै गर्वन्वित हामीले महसुस गरेका छौँ। र गैरआवासीय नेपाली संघ बेलायतको बारेमा अथवा चाहिँ हामीले यो अन्तर्राष्ट्रिय समन्वय परिषदको बारेमा मैले यहाँहरूलाई धेरै भनिराख्नु पर्ने आवश्यक छैन, किनभने विभिन्न सञ्चार माध्यमद्वारा यहाँहरूलाई अहिले कस्तो परिस्थिति सृजना भइरहेको छ भन्ने कुरामा यहाँहरू सबै नै सर्वविदितै हुनुहुन्छ। तरै पनि मैले केही पोइन्टहरू भन्नुपर्दा गैरआवासीय नेपाली संघ जो अन्तर्राष्ट्रिय समन्वय समितिले धेरै धेरै कामहरू गरेर गैरआवासीय नेपाली सङ्घको एउटा नाम एउटा उच्च स्थानमा राख्न सफल भएको थियो। तर केही समय भनौँ पछाडि जाँदा चाहिँ अहिले हाम्रो यो संस्था अलिकति विवादित भएको छ र यो विवादित कुराहरूलाई मिलाउनको लागि नेपाल सरकारले सर्वोच्च अदालतबाट जुन एउटा समिति गठन गरेर जुन त्यसको जिम्मेवारी हाम्रो आदरणीय डाक्टर शेष घलेज्यूलाई जुन सुम्पन्नु भएको छ र यो उहाँको यो उच्चस्तरीय टिमले चाहिँ अब गएर हुने यो एकता महाधिवेशनलाई चाहिँ विश्वभरि नै सफल बनाउन हुन्छ भन्ने कुरामा चाहिँ हामी पूर्ण विश्वास छौँ। र म आज यो स्टेजबाट नै अहिले जति पनि हाम्रो यो मिडियाबाट यहाँहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, संसारभरि नै यो अधिवेशनको बारेमा, एकता अधिवेशनको बारेमा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सकेसम्म हामी छुटेर भन्दा हामी जुटेर नै हामी अगाडि बढौँ र एनआरएन भनेको एउटा गैरआवासीय नेपाली सङ्घ भनेको हामी बेलायतमा बस्ने मात्रै नभएर संसारभरि बस्ने हामी नेपालीहरूको एउटा यो साझा संस्था हो र यो साझा संस्थालाई हामीले चाहिँ एउटा एकबद्ध रूपमा हामीले अगाडि लान सक्यौँ भने हामी जस्ता अथवा हामी नेपालीहरूको जुन अवस्थामा चाहिँ हामी बाहिर चाहिँ हामी जागिर खानुपर्ने अवस्था अथवा जानुपर्ने अवस्था नेपाल सरकारको जुन अहिले स्थितिहरू छ, हामी जानुपर्ने हाम्रो बाध्यता छ र यो बाध्यतामा अनुसारले हामीले बाहिर गइसकेपछि त एउटा हाम्रो यो गैरआवासीय नेपाली सङ्घ संस्थाले हामी नेपालीहरूको केही हित र केही संरक्षण गर्छ भन्ने यो त्यसै कारण खुलिएको संस्था हो। तर यो पछिल्लो विवादको कारणले गर्दा यो संस्थाको पनि चाहिँ अहिले गएर केही आफ्नो साख अथवा केही अस्तित्वहरू चाहिँ अलिकति पछाडि सर्दै गएको हामीले महसुस गरेका छौँ। र म यहाँ के अनुरोध गर्न चाहन्छु भने सकेसम्म सानातिना मनमुटाव र आफ्ना चित्त नबुझेका कुरा अथवा चाहिँ आफ्नो इगो अथवा चाहिँ आफ्नो राजनीतिकहरूलाई पछाडि राखेर एउटा गैरआवासीय नेपाली सङ्घको चाहिँ एउटा हितमा चाहिँ हाम्रो जति पनि अहिले एनआरएन अथवा अभियन्ताहरू हुनुहुन्छ यहाँहरू चाहिँ त्यसरी एउटा एकताबद्ध रूपमा यहाँहरू अगाडि बढिदिनुहोस् र चाहिँ यो अहिलेको यो अधिवेशनको एकताको अधिवेशनलाई चाहिँ संसारभरि नै चाहिँ सफल बनाइदिनुहोस् भनेर चाहिँ म हार्दिक आग्रह पनि म गर्न चाहन्छु। र विशेष गरेर यहाँ एनआरएनमा मैले हेर्दाखेरि कति यो संस्था एउटा पवित्र संस्था हो, तर यहाँ चाहिँ अहिले राजनीतिक अथवा चाहिँ यहाँ चाहिँ अहिले इगोको लडाइँ यो सबले गर्दाखेरि चाहिँ अहिले हाम्रो खोसिएका अधिकारहरू पनि चाहिँ हामीले बाटोमा एउटा थन्काएर चाहिँ हामी आफू आफूभित्र लडिरहेको अवस्था छ। र सकेसम्म चाहिँ अबको यो अधिवेशनले हामीलाई एकताको सूत्रमा बाँध्न सफल होस् भनेर पनि म कामना गर्न चाहन्छु र सम्पूर्ण एनआरएन अभियन्ता अग्रजहरूलाई म यो निवेदन पनि गर्न चाहन्छु। र आजको यो अधिवेशनले पक्कै पनि हाम्रो नयाँ कार्यसमिति चयन हुने भएको छ र आउँदो नयाँ कार्यसमिति अथवा नवनिर्वाचित कार्यसमितिलाई पनि म हार्दिक बधाई अनि शुभकामना म अग्रिममै अथवा अगाडि नै म दिन चाहन्छु। र जति पनि यो एनआरएन एकता अधिवेशनलाई यहाँले सहयोग गरिदिनु हुने हाम्रा बेलायतवासी सम्पूर्ण नेपालीहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब भने हाम्रो आसन ग्रहणको समय आएको छ र म आसन ग्रहण चाहिँ हाम्रो अग्रजहरूको सल्लाह अनुसारले म एक मुष्टमा नै सबैलाई गर्न गइरहेको छु। हाम्रो लागि तपाईँहरू सबै समान हुनुहुन्छ। हाम्रो लागि तपाईँ।